अच्छा नहीं, अच्छा लगा।
अच्छा लगा सर।
देखिए जन्नत दिख रहा है यहाँ से, जन्नत जन्नत।
समुंदर है, समुंदर है।
हेलो गुड मर्निङ गाइस, नमस्ते हजुरहरूलाई फेरि पनि। आज सायद मेरो छोटो भिडियो हुन्छ होला। सो मेरो भिडियोमा आज स्वागत छ हजुरहरूलाई। अनि आजको यात्रा सुरु गरौँ यहाँबाट है। आजको यात्रा चाहिँ के हो त्यो चाहिँ मलाई पनि थाहा छैन, कहाँ जाँदैछु त्यो पनि थाहा छैन। फिलहाल म जाँदैछु भेलीझिरी दादा भएकोमा। अनि त्यस पछाडिको जर्नी चाहिँ आज मलाई पनि थाहा छैन कि कहाँ जाँदैछु, किन कता जानुपर्ने भन्ने कुरा मलाई नै थाहा छैन हो। म हाइवेमा छु यहाँनिर एकदमै। सो गाइस अब चाहिँ यहाँ एकदम गरम छ। सो सिधा गएर अब दादाको रुममा भेटौँ है, त्यहाँदेखि चाहिँ प्लान हुन्छ कि कहाँ जाने के हो भनेर। सो तपाईँहरूले पनि मजा लिनु होला आजको यो अनप्लान्ड प्लान भन्छ नि, अब कहाँ जाने हो कता जाने हो केही थाहै छैन। सो गएर चाहिँ सिधा हामी भेलेचेरीमा भेट्नेछौँ गाइस है। त्यहाँबाट चाहिँ यसो प्लान मिलाउने हो, खानासाना खाएर चाहिँ लाग्ने हो। सो लास्टसम्म हेर्नु होला अनि यो भिडियोको मजा लिनु होला है त गाइस। लु गाइस अब चाहिँ म ठ्याक्कै एन्ट्री मारेँ है। आज चाहिँ ओभरै छिटो आइपुगेको छु, किनभने दादाले चाहिँ भर्खरै यहाँ चाहिँ सेम पहिलाकै सेम यहाँनिर चिकन पाकिरहेको छ, यहाँनिर माम छ, यहाँनिर चाहिँ अब अहिले चाहिँ म पकाउँदैछु, दादाले छोडिराखेर गयो हो। लु हेर्नु सबै। अब मैले भनेको म जान्दिनँ भनेको कि मैले चाहिँ अब पकाउनुहरू बिर्सिसकेँ, मैले कसरी पकाउँछ त्यो सबै, किनभने धेरै भयो मैले त नपकाएको हो। दाइलाई चाहिँ हेर है भन्नुभएको छ कि। अन्त चाहिँ म चाहिँ यहाँ हेर्दैछु खाना, यस्तो चाहिँ यहाँ नउठाइरहेछु लुगाहरू। अब सफर हुन्छ हाम्रो यहाँबाट हाम्रो सम्पूर्ण होइन सफर सुरु भयो। ल guys one second, welcome back to Marina Beach. बाटो त बन्द छ त यार। ल गाइस अब तपाईँहरूलाई चाहिँ लाग्छ होला खालि मेरिना बिच मेरिना बिच मात्रै होइन, तर हामी चाहिँ यहाँनिर हरेक दिन होइन, हरेक दिन नै नयाँ मान्छेसँग आउँदैछु। अब नयाँ मान्छेलाई घुमाउनु आएको, त्यसैले गर्दाखेरि जस्ट इन्जोय गर्नु आएको है। सो गाइस अब तपाईँहरूले चाहिँ मेरो भिडियो आउनुको लागि चाहिँ अब तपाईँहरूले पुरा एक महिना वेट गर्नुपर्छ है, किनभने म घर आएपछि चाहिँ रेगुलर हाल्छु होइन। अहिले चाहिँ जस्ट अब त्यस्तै टाइम पनि पाएको छैन हो, त्यस्तै भइरहेछ। सो गाइस अब मेरो भिडियो चाहिँ सायद एक महिना बादमा घरदेखि आएदेखि चाहिँ रेगुलर हुन्छ। आज हाम्रो नयाँ केटा यहाँनिर, हाम्रो दादा यहाँनिर छ, फोटो खिचिदिँदैछ। दादा यहाँ आयो भन्नु त, इधर आइ बोलिए। हाम्रो नयाँ केटा क्या। ल म चाहिँ मेरिना बिचमा एकदम मजा छ, ए त्यही टी सर्टमा अनि त्यही गेटअपमा आएको घुम्नलाई होइन, किनभने एकदम शीतल हुन्छ। अब चाहिँ म एकछिन केटाहरूलाई पर्खिन्छु, त्यहाँदेखि भित्र बस्नुपर्छ। अलिक खाना खाएको ज्यादा खाएकोले गर्दाखेरि पुरा ग्यास भएको जस्तो हुँदैछ। पहिला चाहिँ सोडा पिउने हो यहाँनिर चाहिँ हो, त्यहाँदेखि चाहिँ हामी घुम्न जाने। बिचरा नयाँ केटा आएको कति भयो, 2 महिना जस्तो भयो, किनभने घुम्नु पाएको छैन अरे नि त। त्यही भएर चाहिँ उसलाई घुमाउनु पनि लाने भनेर चाहिँ अब ठ्याक्कै आएको। चाहिँ यहाँ अगाडि चाहिँ हल्का चेन्ज भइदिएछ गाई चाहिँ। ल सबैजनाले गाई चाहिँ अब एक महिना वेट गरिदिनु पऱ्यो है, घर आएर चाहिँ एकदम रेगुलर हाल्नेछु, किनभने घर आउँदैछु होइन। सो नेक्स्ट मन्थ सो सबैजना भेटौँ है गाउँमा आएर, त्यहाँदेखि चाहिँ रेगुलर भिडियोमा भेटौँ होला। आज चाहिँ खतरनाक रहेछ भिड चाहिँ, तर यहाँनिर जय जय थोडा भिजे भिग्यो अन्त जुत्तामा है
चप्पल साह्रै भित्र
चप्पल खोलिराखेर बस्नु न, अन्त चप्पल खोलिराखेर बस्नु। ल आज चाहिँ हल्का है मान्छेहरू पनि हेर्नु ल, आम्बो ए खतरनाक हुन्छ नि। यहाँदेखिको त ड्याम्मै परसम्म डल्लै भिजेर आमामा। यो के मजा भनेको चाहिँ बिचको मजा भनेको यही हो, साथीहरूसँग आउनुपर्छ है, अझै दामी हुन्छ। यहाँसम्म आयो भिजाइदियो सबै, मजा गरिरहेको छु म। दामी गाइस दामी, एउटा सबैको सपना हुन्छ कि बिचमा आउने चाहिँ, जति आयो पनि उयो चाहिँ हुँदैन कि कहिले वाक्कै चाहिँ हुँदैन कि, मजा आउँछ जति आउँछ, नयाँ नयाँ एक्सपिरियन्स हुँदै जान्छ कि बिचतिर आए चाहिँ। सो तपाईँहरू पनि एकपल्ट मजा लिनु होला बिचको है, हेभी मजा आउँछ। त्यो पनि अब यो चाहिँ अब चेन्नाईको फेमस बिच हो नि त, मेरिना बिच त अब एभ्रिबडी नोज होइन। यहाँ भिजेर लोत्रुकै भइरहेछ प्यान्टहरू डल्लै, यहाँको अर्को मान्छे झन् डल्लै भिजेको छ हौ। मलाई खोजिरहेको छ कि केटाहरूले, दुई भाइले, तर मलाई चाहिँ देखेको छैन नि त। यी दुई भाइ हाम्रो भिजेर प्यान्ट बनाउँदैछ है, ऊ मलाई हेर्दैछ एक भाइले कहाँ गयो भनेर।
मजाको भइदिइरहेछ दिन पनि गाइस चाहिँ। अघि बाटोमा चाहिँ पानी पर्दै थियो है, टेन्सन लागिरहेको थियो, आयो पुलिस अब दिँदैन भित्र पस्नु, अब बोलाउँछ परको केटाहरूलाई, दिँदैन कि। मामा यहाँको घोडा त फेरि वाउ कति दामी। ल फेरि चाहिँ स्वागत है गाइस, फेरि पनि यहाँनिर अस्तिकै जग्गामा फेरि पनि तपाईँहरूलाई स्वागत छ है। यस्तो बानी हराइसक्यो, भिडियो बनाउने हुन्छ नि त गाइस होइन, धेरै बाद बनाएको भनौँ न अब झन्डै झन्डै, अनि आदत नै हराइसक्यो। अब त्यस्तै हो, अब घर गएर बनाउनुपर्छ भिडियो होइन, ज्यादा छैन अब तपाईँले एक महिना वेट गर्नुपर्छ, त्यहाँबाट हेरौँ कन्टिन्यू हुन्छ हो। त्यहाँबाट चाहिँ फेसबुकमा ज्यादा हुन्छ, युट्युबमा कम हुन्छ होला सायदै। मतलब फेसबुकमा चाहिँ अब हुन्छ नि एउटा दुइटा हुन्छ दिनमा होइन, अनि अब युट्युबमा त एउटा भिडियो आउँछ। ओ यहाँ हेर्नु त डग त यस्तो माया लाग्दो भइरहेको रहेछ, त्यो खाना नभएर होला है डगले चाहिँ लुतो लागिरहेको रहेछ होइन। सबैजना यहाँनिर ऊ भ्लगर भएर यहाँनिर
सबै भ्लगर हुन्छ नि त।
सबैजना भ्लगरहरू छ यहाँनिर है। त्यस्तै हो, सबै जग्गामा इन्जोय गर्नुपर्छ गाइस होइन त्यो। अनि यहाँनिर चाहिँ है एउटा कुरा चाहिँ मैले तपाईँलाई सधैँ पनि भनिराखेको कुरा होइन, अनि आज पनि त्यही कुरा एकपल्ट रिपिट गर्छु है तपाईँसँग। यहाँनिर चाहिँ के छ भने नि, तपाईँलाई लोकल ल्याङ्ग्वेज जान्नुहोस् नजान्नुहोस् फरक परेन होइन, अब लोकल ल्याङ्ग्वेज जान्नुहोस् नजान्नुहोस् फरक पर्दैन, तामिल सामिल होइन, तर you should know, you must know the English है। यहाँनिर इङ्ग्लिस थाहा चाहिँ हुनु पऱ्यो क्या तपाईँलाई, जसरी पनि इङ्ग्लिस चाहिँ थाहा हुनु पऱ्यो। किनभने अहिले आउँदाखेरि चाहिँ म अब छक्कै परिदिएको कि अब एकजना इभन हाम्रो ऱ्यापिडोमा आएको म, अनि ड्राइभर हुनुहुन्थ्यो कि, छक्कै परिदिएको अब इङ्ग्लिस बोलेको सुनेर। त्यो पनि हाम्रो जस्तो यो टुटेफुटे इङ्ग्लिस होइन कि, अब आमामा खतरनाक इङ्ग्लिस पनि यस्तो मिठो है। अनि आएँ होइन म त्यहाँबाट झन्डै एक घन्टाको जस्तै लगभग यात्रामा चाहिँ म इङ्ग्लिसमा अब पुरा, त्यो पनि त्यो इङ्ग्लिस जस्तो सुकै इङ्ग्लिस होइन कि गाइस। त्यही भएर तपाईँलाई लोकल्स ल्याङ्ग्वेज थाहा होस् नहोस् होइन, तर यहाँ आएर त्यति अब जहीँ गए पनि इङ्ग्लिस चाहिँ याद गर्नुपर्छ कि। त्यही भएर सबैजनालाई एकदम इङ्ग्लिस चाहिँ सिकाउनुहोस्, नानीहरूदेखि लिएर सबैजनासँग एकदम इङ्ग्लिस चाहिँ अहिलेदेखि नै है राम्रो बनाउनुहोस्। किनभने बाहिर जाँदाखेरि चाहिँ मैले अलिकति बुझेँ कि यहाँ इङ्ग्लिसको महत्त्व चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ होइन। अब इभन अब यहाँनिर हुन्छ नि दोकानदेखि लिएर अटो ड्राइभरदेखि लिएर है बाजे बोजूदेखि लिएर सबैजना नै इङ्ग्लिसमा अब दिन्छ होइन। किनभने हामीलाई चाहिँ तामिल चाहिँ अब याद हुँदैन, अनि उनीहरू चाहिँ हिन्दीमा बोल्नु ट्राई गर्छ कि, तर अब उनीहरूलाई पनि त्यस्तो राम्रो याद हुँदैन नि त। त्यही भएर इङ्ग्लिस हामीले बोल्यो भने चाहिँ उनीहरूले इङ्ग्लिसमा यति मिठो दिन्छ है, त्यो जतासुकै होइन हावाको होइन फेरि आमाम हाई क्लास खालको। हाम्रो त अब लो क्लास हुन्छ नि त इङ्ग्लिस पनि होइन, जस्तै टुटेफुटे जस्तै काम चलाउ हुन्छ नि त्यस्तो खालको के। ल सरी गाइज, मेरो चाहिँ हात गलेर खासै मैले चाहिँ हात चेन्ज गरिदिएको होइन, बोल्दा बोल्दा यस्तो फेरि पुरा भिड छ कि यहाँनिर, बिस्तारै हिँड्नुपर्छ। कोही मान्छे यताबाट आउँछ, कोही यताबाट मान्छे, भिड खतरा छ। आमा हामीलाई त अलग्गै दिन्छ हाइड्रोसमा मुमफली अहिले त्यहीँ बाहिर खाने त्यही 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ लिन्छ। आज चाहिँ अब त्यस्तो भयो, रमाइलो भयो भनौँ न, एकछिन आयो होइन केटाहरूसँग। हाम्रो नयाँ मान्छे थियो नि त, अस्तिदेखि घुम्छु भन्दै थियो अरे हो। अब म त यहाँ त अब कतिपल्ट भइसक्यो होइन, त्यही टी सर्टमा देखिराख्नु भएको होला हो, त्यही टी सर्टमा त्यही जग्गामा घरिघरि। यो टी सर्ट चाहिँ किन लाउँछु भने चाहिँ के भन्नु मेरो फेभरेट हुन्छ होइन। सो अहिले चाहिँ घाममा चाहिँ मेरो चाहिँ फेभरेट हो नि त यो चाहिँ गाइस होइन। त्यही भएर चाहिँ अब घाममा चाहिँ वाइट सर्टले चाहिँ अर्को पनि छ, तर म यही लाउँछु कि यही प्रिफर गर्छु जहिले, किनभने शीतल हुन्छ कि वाइट सर्ट, त्यही भएर चाहिँ मैले यो लगाएर आएको। और कैसा लग रहा है आपको, मजा आ रहा है?
बहुत अच्छा लग रहा है यहाँ पे आके। बहुत यहाँ गार्डन गार्डन हो गया,
दिल गार्डन गार्डन हो गया।
बहुत मजा आ गया।
अभी अगले महीने से रेगुलर, अगले छुट्टी में से रेगुलर यहीं आएगा बोल रहे हो। हाम्रो त भइसक्यो, नयाँ आउने मान्छेलाई चाहिँ इन्जोय गर्छ गाइस। अब म तपाईँलाई यहाँ देखाउँछु भिड देखाउँछु। ओ हो हो, त्यसो मैले सेल्फी हानेको चाहिँ होइन। सो गाइस हेर्दै गर्नु होला लास्टसम्म है के कस्तो हुन्छ। लो गाइस, आमामामामा यो नि त मजा भनेको गाइस है। योसँग चाहिँ मेरो सेकेन्ड टाइम भयो भनौँ न यो नाइटमा आएको चाहिँ हो। जस्ट अब एन्ट्री हान्दैछ हामीले चाहिँ यहाँनिर होइन। यो जस्ट वाउ, यी पुलिसहरूले हेर्दैछ मलाई को हो भनेर, अहिले हान्छ होला अहिले फेरि मलाई। यहाँको त म त उयोहरू देखेरै डर लाग्छ हौ। आम्बो यो नि त खुसी भनेको चाहिँ खुसी, देखिए जन्नत दिख रहा है यहाँ से, जन्नत जन्नत।
ये जन्नत है।
वाह, कसरी बयाँ गरौँ म यो खुसीको, कसरी बयाँ गर्नु गाइस।
योभन्दा खुसी भनेको चाहिँ असल खुसी भनेको चाहिँ हुन्छ नि त होइन। आम्मा भित्रबाट हुन्छ नि, मनभित्रबाट चाहिँ यति खुसी लाग्यो होइन। यो चाहिँ मेरो सेकेन्ड टाइम, तर के भन्नु एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ भने फर्स्ट टाइम आएको जस्तो कि अब हुन्छ नि, यति मजा, यस्तो एक्साइटमेन्ट होइन। केटाहरू हेर्नु अब यहाँ दादा यहाँ फोटो खिचिरहेको छ होइन, हेर्नुहोस् अब आम्मा कति मिठो देख्यो है हात्ती। ल हेर्नुहोस् कति दामी साइनिङ दिइरहेछ कि हात्तीमा, कति दामी मेन्टेन गरेर राखेको छ है। ल गाइस यो है मजा भनेको चाहिँ हुन्छ नि, आम्माम हेर्नु न, मलाई जे भन्यो नि यो नेचुरल भन्ने क्या, जस्तो आर्टिफिसियल भन्दा चाहिँ नेचुरल मनपर्छ। अब यो जस्तै नेचुरल हो नि त, अब यो सबै हेर्नु फुल होइन, रुखहरू हालेर मजाले, अनि त्यसमाथि लाइटनिङ दिएको छ मजाको। आम्माम मान्छे हेर्नु सबै। अब रुम जानुपर्ने मेरो, अब अलिकति बेलुका जाँदा चाहिँ अब भाडा पनि ज्यादा परिहाल्छ हौ, तर मजा लिएर जाने हो, किनभने यो टाइम घरिघरि आउँदैन गाइस है। किनभने अब म घर गएपछि यहाँनिर आउँछु आउँदिनँ त्यो नि मलाई थाहा छैन, ग्यारेन्टी छैन गाइस होइन। सो अब घर जाँदैछु, त्यही भएर हेर्नुपर्छ गाइस है। ल हेर्नु सक्नुहुन्छ है, आमाम मजाको है, तामिलमा लेखेको छ होइन, हुन्छ नि हात्ती, यसको यो के भन्छ यसलाई, सुँडलाई यहाँबाट चाहिँ स्ट्रेट यस्तै। आमामामा कस्तो मिठो देख्दिएको भने यहाँबाट है, यो हो कि मिठो याद बस्छ कि अब एउटा हुन्छ नि यो लाइफ टाइम, यो चाहिँ लाइफ टाइम हो। म मरेर गए पनि होइन यो भिडियो बसिरहन्छ मेरो, सबैजनाले हेरिदिन्छ होइन, छोराछोरी नाता नातिनी सबैजनाले हेर्छ कि। उहाँ अगाडिबाट खिच्नु न कस्तो दामी देख्दो रहेछ, उहाँ अगाडि यस्तो, वाउ मिठो। कहाँको हौ?
सर स्माइल कीजिए थोड़ा, सर आप स्माइल कीजिए ना, लाइव चल रहा है ना, लाइव।
ल गाइस, मैले चाहिँ खासै तपाईँहरूलाई चाहिँ दामी भ्यू चाहिँ देखाउनुको लागि चाहिँ खासै मैले अहिलेसम्म नाइटमा बसेर चाहिँ मैले खासै भिडियो देखाउनुको लागि चाहिँ खासै म बसेको होइन। तर के भयो भन्दाखेरि चाहिँ अब तपाईँलाई थाहै छ मेरो फोनको क्वालिटी होइन त्यस्तै छ हो।
देखिए हम लोग खड़ा है समुंदर के पास, इधर समुंदर है, इधर समुंदर है।
त्यस्तो छ हो, दाजुभाइको भाइब्स नै अलग्गै हुन्छ कि। मैले खासै तपाईँलाई अहिलेसम्म पर्खेको चाहिँ यहाँ नाइटको लागि भ्यू देखाउनुको लागि चाहिँ मैले पर्खेको,
स्माइल कीजिए ना प्लीज। हाय
तर के गर्नु गाइस है, तपाईँलाई थाहै छ नि त मेरो फोनको क्वालिटी नै यस्तो छ है। त्यहाँनिर चाहिँ पुरा भिड रहेछ हो। ल अब हामी एकछिन उता जाने गाइस है, त्यहाँदेखि अलिकति देखाउँछु त्यहाँनिर। हाम्रो चाहिँ आज चाहिँ खतरनाक फोटोसुट भएर चाहिँ यहाँबाट चाहिँ, किनभने हामीलाई छोड्नु नै मन लागेको छैन हुन्छ नि। अब यी आम्बो, मैले सोचेको थिएँ आजको भिडियो चाहिँ छोटो हुन्छ, तर हाम्रो त एकदम आजको जर्नी नै एकदमै लामो भयो भनौँ न। अहिलेसम्म फोटो नै खिचिरहेको छ, फोटो नै खिचिरहेको छ, किनभने यति दामी जग्गा होइन, हामीलाई छोड्नु मन लागेको छैन। अनि यो फोटो चाहिँ हामीलाई लाइफ टाइम के भन्नु कैद गरेर राख्ने इच्छा छ। यो मुमेन्ट चाहिँ हुन्छ नि आजको। ल हेर्नुहोस् त, कस्तो मिठो देखिरहेछ यहाँ यी आम्बो, what a moment है भनौँ न। अब दामी छ गाइस, दामी। अब उपरबाट झन् अब मैले तपाईँलाई भन्नै सकेको छुइनँ कस्तो देख्छ भन्ने कुरा है। सो एक्साइटेड, छिटो जानुपर्छ अब त्यहाँ। जग्गाको त तारिफ गरेर यहाँ त साध्य छैन भन्छ नि।
समुद्र, ये समुद्र है यार।
यहाँको बेस्ट पार्ट चाहिँ के भने लाइटनिङ। आमामामामा, हेर्नु न रेलिङतिर, just see the railing guys. आमामामा लाइटनिङ हेर्नु कस्तो मिठो हालिदिएको छ कि। त्यही भएर म बेलुका ट्राभल गर्नुमा चाहिँ त्यो मजा लाग्छ भन्नु खोजेँ क्या मैले गाइस, हुन्छ नि। ल यहाँ चाहिँ क्लोजिङ टाइम भएको जस्तो छ गाइस है, किनभने मपिङ हुँदैछ यहाँनिर होइन हो, यो मप हुँदो रहेछ। सो ल गाइस, हामी चाहिँ लास्ट भाग्यमानी भनौँ न अब है, लास्ट भ्यू तपाईँहरूलाई आजको। ल लास्ट भ्यू यहाँबाट आजको लागि तपाईँहरूलाई होइन। ल गाइस, अब 5 to 10 minutes हामी यसो रेस्ट गर्छौँ यहाँनिर होइन है। भ्यू हेर्नुहोस् है, लास्ट इन्जोय गर्नु भ्यू यहाँनिर। हाम्रो एक भाइ यता गएको होला, यहाँनिर चाहिँ लास्ट अब हुन्छ नि। हेर्नुहोस् अब यो चाहिँ साँझको मौसम हुन्छ नि त होइन। आम्मा, एरोप्लेन पनि ठ्याक्कै गरिदियो कि ऊ माथि हो। ल ओके गाइस, आजको चाहिँ यो सँगसँगै मेरो भिडियो पनि यतिमै एन्ड गर्न चाहन्छु। तपाईँलाई के कस्तो लाग्यो है, किनभने अब चाहिँ म रुम जानुपर्ने हुन्छ, यो रुम गएर अलिकति काम छ।
सो अर्को भिडियोमा फेरि भेटौँला गाइज है। अब हेरौँ, सायद अब घर गएपछि आउँछ होला सायदै भिडियो होइन, तर पनि हेरौँ, म ट्राई गर्नेछु यहाँ बसिन्जेलसम्म, किनभने त्यस्तो भइरहेछ। घर गएपछि चाहिँ रेगुलर गर्नु पाउँछु होला, किनभने यहाँनिर चाहिँ त्यस्तो हुन्छ नि त, एकपल्ट बनायो फेरि नेक्स्ट टाइम पाउँदैन, केही काम हुन्छ, त्यस्तो पर्दैछ हो। त्यसले गर्दाखेरि चाहिँ भिडियो रेगुलर भएको छैन। सो तपाईँहरूले बुझिदिनुहुन्छ भन्ने आशा छ। सो अब चाहिँ सिधै एक महिना घर गएर उतैपट्टि भेट हुने है, अनि सिधै उतैबाट भिडियो बनाएर सो अहिलेको लागि चाहिँ म बिदा लिन चाहन्छु। दादा भाइ ल हामी चाहिँ गएको है, एक भाइ पनि यहाँ तल आयो, बाई बोल्दैछ बाई। ल ओके गाइस, अर्को भिडियोमा फेरि पनि भेटौँला। त्यति बेलासम्म stay safe, take care, bye bye guys. अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला है त। Thank you, bye bye.